कन्यादान गरिदिएको भए चाहिएको त केही थिएन। यस्तो त अब सोचेकै थिएन नि त, सोचेको नसोचेकै कुरा भइरहेछ।
ओके, अब हजुर हजुर हजुर, पक्कै भने।
सुरुमा त मैले त नाइ नै भनेको थिएँ।
ए हजुर।
सुरुमा त मैले नै नाइ भने हो। अब भागेको होइन, सल्लाहले नै हिँडेको हो। सबैजनाले बिदै गर्नुभएको घरमा चाहिँ उहाँबाट नि। तर अब बिदा चाहिँ राम्रो तरिकाले भएन। नसुन्न समयमा फेरि हामीलाई नि समाजले के भन्छन्, राख्यो राख्यो अनि फेरि लाटो यस्तो बोल्न नसक्नेलाई बिहा गरिदियो भन्छन् हामीलाई, हामीलाई पनि नराम्रो हुन्छ, त्यस्तो कुरा गर्नुहुन्थ्यो।
ए ए आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ कि एकदम फ्याक्ट कुरा भन्नु भनेको यथार्थ कुरा भन्दैन ल, कतिको भाग्यमानी रहेछु अथवा अभागी पो रहेछु कि भन्ने चाहिँ कतिको लाग्छ?
हजुर। मैले खासै मम्मी बाबासँग बस्ने मौका पनि कहिले पाइनँ। हेला गर्ने हो कि तँलाई, एक त अब ज्वाइँ नसुन्ने भएपछि फेरि उहाँहरूले तेरो सपोर्ट नि गर्न सक्नुहुन्न।
उहाँहरूले कसरी विवाह गरिदिनु भयो तपाईँहरूलाई? मन्जुर हुनुहुन्न थिएन, फेरि कसरी ओके ल गर भन्नुभयो, कसरी पुग्नुभयो त्यो?
मन्जुर त्यहाँ फेरि के के भयो अनि
के भयो? मनमा कहिले काहीँ लाग्छ लाग्दैन म त अभागी पो रहेछ क्या हो, बाबा मम्मीको साथ पाइनँ, आफ्नो घरै छोड्नु पऱ्यो भन्ने चाहिँ आउँछ कि आउँदैन?
आउँछ नि, आउनुहुन्छ भने आउनु, यहाँबाट मलाई बिहे गरिदिनु हुन्न भने मैले सिधै।
आउँछ। भनेपछि तपाईँहरू जोडिनु ल, बहिनीको ठुलो हात रहेछ है, होइन?
हजुर, बहिनी र उहाँको हजुरआमा दुईजनाको।
हजुरआमाको। ए ए ए
लास्टमा चाहिँ अलिकति मलाई चाहिँ नरमाइलो भयो यता आउने बेलामा भनेर मात्रै हो। बाबा भएपछि त बाबासँगै हो जतिखेर पनि, ऊ त्यसरी टाँसेको टाँसे।
ए हो। तर कस्तो सानो 2 वर्षको मात्रै हुनुहुन्छ, भला आदमी कि है, शान्त स्वभावको हुनुहुँदो रहेछ, आनन्दले बस्ने। अब यत्रो कुराकानी भयो, उहाँ बोल्यो कहीँ सुन्ने छैन। ए हजुरको त अर्को कुरा पो रहेछ त है, स्टोरी त झन् बाबा मम्मी नै हुनुहुन्न अहिले, आफूलाई जन्म दिने बाबा मम्मी।
आउनु
ए ए सानै उमेरमा अरूको कर्म घरमा गएर बस्नुभयो।
हजुर हजुर
फ्रेस खबरको नयाँ प्रस्तुति फ्रेस टक विथ लक्ष्मणमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म लक्ष्मण शर्मा। आज समाजको लागि नै भनौँ, जस्तो सामाजिक सञ्जालमा पछिल्लो समय निकै नै चर्चित एक जोडी हुनुहुन्छ, सुन्दर अनि मुना। समाजको लागि एउटा उदाहरणीय जोडी हुनुहुन्छ। सुन्दर पौडेल बोल्न सुन्न सक्नुहुन्न, उहाँकी जीवनसङ्गिनी बोल्न सुन्न हेर्नु गर्न सबै सक्नुहुन्छ। मैले यो अर्थमा उदाहरणीय भने कि सुन्दर जस्तो अलिकति बोल्न सुन्न नसक्ने व्यक्तिलाई पनि बोल्न सक्ने सुन्न सक्ने जस्तै तरिकाले ट्रिट गरिरहनु भएको छ, उहाँले त्यसरी हेरिरहनु भएको छ। अनि धेरै कुराहरू छन्, आज उहाँसँग कुरा गर्छु, त्यसो त लामो कुरा म भन्दिनँ, आज उहाँहरूसँगै लामो कुरा गर्छु, सुन्छु। उहाँहरूसँग भन्दा पनि विशेष गरी मुना पौडेलसँग अलिक धेरै कुरा गर्छु। यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर, दर्शक नमस्ते।
सिकाउनुहुन्छ है, नमस्ते गर्नुहुन्छ। अब हजुर अलिकति टाढो हुनुभएछ नि होइन? भनेको अब अलिक बोल्न अब चाहिँ जस्तो एक दुईवटा इन्टरभ्यूहरू देखेँ, सुरुको इन्टरभ्यू हामी सँगै थियौँ, हामी घरमै गएका थियौँ, बोल्नलाई अलिकति भने अब चाहिँ बानी भएछ होइन?
खै हजुर खै
मैले त्यस्तो पाएँ अहिले चाहिँ।
अलिअलि होला कि।
कस्तो लाग्दो रहेछ म्याम, जस्तो भनौँ न एउटा कुनै समय अलिक अगाडि अथवा यो यसरी सामाजिक सञ्जालमा चर्चित भइरहनुभन्दा अगाडिको समयमा श्रीमान हिँड्नुहुन्थ्यो, पठाउ गर्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, मैले मेरो यस्तो श्रीमान हुनुहुन्छ भन्ने तपाईँको मनमा मात्रै थियो। अहिले उहाँलाई हरेक नेपालीहरूले चिन्नुहुन्छ, अब चिन्दै गर्नुभएको छ र तपाईँहरूलाई यति धेरै माया प्रेम गर्नुहुन्छ नि हाम्रा दर्शकहरूले, हो यस्तो जोडी सधैँ सफल रहोस् है उहाँको जोडी, यति धेरै शुभकामना दिनुहुन्छ।
हजुर
लाग्थ्यो कहिले म यस्तो पनि हुन्छु भनेर? यति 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 चर्चित हुन्छु भन्ने लाग्थ्यो?
लागेको थिएन, लागेको थिएन, खुसी लागेछ अब त। अब उहाँकै मेहनत हो सबै, उहाँकै मेहनतले भइरहेछ। अब ठिकै छ, अब सबैले माया गरिदिनुहुन्छ, चिनिदिनु भएको छ।
सुरुमा चाहिँ अप्ठ्यारो अप्ठ्यारो मान्नुहुन्थ्यो, अहिले चाहिँ बोल्ने बानी भएछ। कतिवटा इन्टरभ्यू दिनु इन्टरभ्यूहरूमा देखिरहेको हुन्छु।
खै धेरै त छैन, त्यही धेरै त अब के, अब हामी कहिले न यस्तो नपरेको मान्छेलाई धेरै नै भइसक्यो, 4-5 वटै भइसक्यो।
ए हो, ए 4-5 इन्टरभ्यू भइसक्यो है।
हजुर
यतिखेर पछिल्लो समयमा तपाईँहरू यदि चर्चित मध्येमा कोही छ भने तपाईँहरू हुनुहुन्छ क्या, सेलिब्रेटी होइन, कलाकारहरू भन्दा पनि अलि बढी लोकप्रियताको हिसाबमा अथवा दर्शकहरूको मायामा चाहिँ तपाईँहरू पर्नुभएको छ। के लाग्छ, के लाग्दो रहेछ? नर्मल नै हो, माया गर्नुहुन्छ?
होइन, ठिकै छ, अब के भन्ने, अब राम्रो छ उहाँहरूले। यस्तो त अब सोचेकै थिएन नि, नसोचेकै कुरा भइरहेछ।
कहिल्यै सोचेको थिएन?
कहिल्यै सोचेको थिएन नि।
नसोचेको कुराहरू भइरहेको छ।
हजुर।
अब जस्तो सुन्दर सर जस्तो जीवनसाथी पाउँछु भन्ने पनि सोच्नु भएको थिएन होला, उहाँ जस्तै पाउनुभयो, नसोचेको कुरा हो त्यो पनि।
हजुर।
र यसरी माहे सारामले दिन प्रतिदिन लोकप्रियता अथवा भनौँ हाम्रा दर्शकहरूको माया, नेपालीहरूको माया पाउँछु भन्ने सोच्नु भएको थिएन होला, त्यो पनि पाउनु भएको छ होइन। नपाएको माया पाइरहनुहुन्छ। सुरुवातीको क्षणमा सम्झिन मन लाग्यो कि मलाई तपाईँको विशेष गरी, अनि त्यसपछि तपाईँहरूकै जोडिँदा हजुरको सुरुवाती बाल्यकाल कसरी बित्यो, कहाँ हुनुहुन्थ्यो, त्यहाँबाट जाउँ न।
मेरो बाल्यकाल त अब के भन्नु, मेरै घरबाट भन्नु पर्यो, माइतबाट। मेरो जन्मथलो इटहरी, अब के भन्नु, मोरङ सुनसरी जता भन्ने नि त्यतै हो। त्यतै हो। मोरङ भन्ने सुनसरी भन्ने त्यतै हो। अब त्यही हो। अब मेरो जन्मको त अब के कुरा गर्नु, मलाई त्यति अब यादै भएन। अब मेरो कर्म घरको कुरा।
ए, हजुरलाई जन्म नि त्यति राम्रो याद छैन?
त्यति राम्रोसँग मलाई याद छैन। अब याद भएदेखि त अब उहाँ उता बसेँ आमाहरूकोमा, त्यही भएर त्यतैको सबै कुरा मलाई त अब माइत भनेको फेरि मेरो माइत त्यतै हो।
अब त्यो दर्शकहरूलाई अलिकति बुझाइदिनुपर्छ, त्यतै हो जन्मघर कता भन्ने अलिकति कौतूहलता हुनसक्छ।
हजुर।
मैले सुनेको अथवा मैले बुझेको र रिसेन्टली दिनुभएको अन्तर्वार्ताहरूमा पनि तपाईँले एउटा भन्नुभएको छ, आफ्नो भन्दा पनि मलाई पालन पोषण गरिदिने अरूको घरमा गएर अलि बढी चाहिँ उहाँहरूसँग टाइम स्पेन्ड गरेँ, उहाँहरूसँग टाइम बसेँ, उहाँहरूको घरमा बसेँ भन्नुभएको थियो।
हजुर।
सानोमा सानैदेखि घर छोड्नु भएको हो?
हजुर, सानैदेखि छोड्या हो। सानैदेखि छोड्या हो, त्यही 6-7 वर्षकै उमेरदेखि हो। त्यही भएर अब उहाँहरूकै धेरै याद आउँछ, माया लाग्छ। अब जोसँग बस्छु उहाँहरूकै माया लाग्दो रहेछ नि त। त्यही हो, उहाँहरूले नै मायाले पाल्नु भएको।
अनि बाबा मम्मी छुट्नु भएको, छुट्टिनु भएको?
हजुर, छुटेकै भन्नु पर्यो अब। त्यति अब मलाई नि खासै त अब याद भएन, अब कमजोर भएर हो कि बा घर परिवार त्यस्तो होला कि भन्छु है म पनि। अब कमजोर भएर त के छोडिन्थ्यो र, आफ्नो जस्तो कमजोरले नि पाल्न हुर्काउन त सकिहाल्छ नि, अब थाहा भएन मलाई त्यो त।
अब यो कुराहरू धेरै यहाँ किन खोल्नु पऱ्यो भन्ने पनि लाग्न सक्छ दर्शकलाई, धेरै नबुझ्छ, तर पनि कौतूहलता भएको कुराहरू, जिज्ञासा भएको कुराहरू खोलियो भने अथवा राख्नुभयो भने यस्तो रहेछ भन्ने कुरा बुझिन्छ, सूचना एउटा सन्देशको लागि पनि हुनसक्छ। भनेको बाबा मम्मी अहिले कता हुनुहुन्छ?
मेरो बाबा बितिसक्नुभयो।
ए, मम्मी पनि?
72 सालमै बित्नुभएको।
मम्मी?
मम्मीको चाहिँ मलाई थाहा छैन।
ए, हजुरको त अर्को कुरा पो रहेछ त है स्टोरी त झन्। बाबा मम्मी नै हुनुहुन्न अहिले, आफूलाई जन्म दिने बाबा मम्मी?
हुनुहुन्न।
ए, सानै उमेरमा अरूको कर्म घरमा गएर बस्नुभयो।
हजुर, हजुर।
को हुनुहुन्छ उहाँहरू जसलाई चाहिँ तपाईँलाई यो लेभलमा पुर्याइदिनु भयो?
त्यही अब मेरो आफ्नो माइत, आफ्नो मेरो जन्मघरको चिने जानेकै गाउँको उहाँ हुनुहुन्थ्यो। अनि त्यहीबाट चिनेरै म उहाँहरूकोमा गएको। जे भनौँ उहाँहरू चाहिँ एकदम ठुलो धनीमानी मान्छे, उहाँबाटै चिनेर अनि उहाँहरूको आफन्तकोमा गएर बसेँ।
ए।
त्यस्तो कसरी कसरी अब त्यो त मलाई नि अब खासै राम्रोसँग त्यति थाहा छैन। अनि उहाँहरूसँगै बसेको भयो।
ए, सानै उमेरमा जन्मघर छोड्नुभयो, सँगसँगै बाबा मम्मीलाई पनि छोड्नु भएको रहेछ। अब दुःख, सङ्घर्ष, कष्ट कर जिन्दगी त यात्रा सुरु गर्नुभएकै रहेछ सानैबाट नै। कतिको दुःख भोग्नु पर्यो त्यो बेलामा, सुनौँ न अलिकति, किनभने तपाईँको जस्तो कथा बोक्नु भएको धेरै हुनुहुन्छ होइन, कतिले हेरिरहनु भएकै होला, ओहो मेरो जस्तै कथा रहेछ भन्नु होला उहाँहरूलाई पनि, अथवा उहाँहरू त्यो परिस्थितिबाट आउनुभएको व्यक्तिहरूलाई पनि प्रेरणा पनि हुनसक्छ तपाईँको कारणले होइन। मैले सुरुमा भने उदाहरणीय जोडी त हुनुहुन्छ नि, झन् यो कुराहरू सम्झिँदाखेरि त अझ बढी उदाहरण हुनुहुन्छ। दुःख कष्ट चाहिँ कतिको भोग्नु पर्यो त्यसपछि, जब बाबा मम्मीको साथ छोड्नु पर्यो अनि घर छोड्नु पर्यो?
दुःख कष्ट त मैले अब खासै भोग्न त परेन, अब माया गर्नुहुन्थ्यो जे होस्। यता आमा बुवा दिदी भिनाजु सबैजनाले, दाजु सबैजनाले माया गर्नुभएको। दुःख कष्ट त भएन, त्यही हो। अब लास्टमा चाहिँ अलिकति मलाई चाहिँ नरमाइलो भयो यता आउने बेलामा भनेर मात्रै हो अलिकति।
ए, उहाँसँग जोडिसकेपछि। ओके, म त्यो सेरोफेरोमा पनि जाँदैछु। पहिला चाहिँ यहाँकै सुरुवाती क्षणकै कुराहरू खोल्न मन लाग्यो भनेर। अनि जस्तो आफ्नो घर छोडिसकेपछि यता आउनुभयो, यता आउँदाखेरि कहिले खड्केन? र किनभने छोरी मान्छेलाई त आफ्नो घर अझै बढी प्यारो हुन्छ, उसै त छोरी मान्छेले छोड्ने नै हो, तीमाथि छोड्दा पनि परिवार अझै बढी प्यारो हुन्छ होइन? त्यस्तो छोरा मान्छेले प्यारो हुँदैन भन्न खोजेको त होइन, तै पनि छोरी मान्छेलाई चाहिँ अझै बढी प्यारो हुन्छ।
होइन।
कतिको सम्झना चाहिँ आयो बाबा मम्मी घर परिवार त आफन्तजनहरूको?
म त सानै थिएँ, त्यही खै खासै त्यति मलाई त अब याद नै भएन, अब याद नै आउँदैन थियो खै किन हो, अब माया गर्नु नगर्नु हो कि।
आउँदैन। ए हो, हुनसक्छ, जस्तो उहाँहरूको माया पनि त पाउनुहुन्छ नि त होइन?
हजुर, उहाँहरूको नि माया नपाएर नि होला क्या।
हजुर
मम्मी बाबासँग मैले सानो हुँदा नि बसिनँ हो। सानो हुँदा नि मलाई मामा घरको हजुरबुवाले ल्याएर पाल्नु भएको अरे।
हजुर।
अनि त्यही भएर मैले खासै मम्मी बाबासँग बस्ने मौका पनि कहिले पाइनँ।
ए हो, यो कुरालाई चाहिँ कतिको भाग्यमानी अथवा अभागी यो शब्दहरू प्रयोग गर्न अलिकति जायज नभए तैपनि मनमा कहिले काहीँ लाग्छ लाग्दैन त अभागी पो रहेछ क्या हो, बाबा मम्मीको साथ पाइने त घरै छोड्नु पऱ्यो भन्ने चाहिँ आउँछ कि आउँदैन?
आउँछ नि।
आउँछ। भक्कानी हुन्छ कहिले काहीँ त्यो सम्झेर, सबैको हुनुहुन्छ मेरो हुँदैन भन्ने लाग्छ?
तर सबैले आमा बुवा मम्मी बाबा भनेको त यस्तो हुन्छ उस्तो हुन्छ, तर मलाई चाहिँ वास्तै लाग्दैन साँच्चै भन्ने पर्दा।
ए
किनभनेदेखि अब खै नभएर हो कि बा आफूसँग वास्तै लाग्दैन थियो।
महसुस गर्नै पाउनु भएन है।
अँ।
अनि बढी प्रेम माया भनेको जहाँ जुन ठाउँमा त्यहाँबाट आइआयो कर्म घर भनौँ न होइन, त्यो घरको चाहिँ बरु अलि बढी माया लाग्ने, उहाँहरूको माया पाउने हुनुभयो।
हजुर। हजुर। हजुर, उहाँहरूकै मलाई अब उहाँहरू मान्छेहरूले भन्नुहुन्छ तर आफ्नो आमा बुवा जस्तो त कहाँ हुन्छ अरू भन्नुहुन्छ, तर मलाई चाहिँ त्यस्तो लाग्दैन है।
ए अनि त्यही त नि, माया जसले गर्नुहुन्छ, जसले दुःखमा साथ दिनुहुन्छ, उहाँ त प्यारो हो नि होइन?
हजुर। हजुर।
बाबा मम्मी तीमाथि सानैमा छोडिसक्नु भएको रहेछ।
हजुर।
अब सुन्दर सरसँग जाउँ, यो सम्बन्ध कसरी जोडिनु पुग्नु भयो होइन? मेन कुरा त यहाँ छ नि त, पहिलो कुराहरू त नर्मली बुझिहाल्यो, तर मेरो पोडकास्टमा त मेरो दर्शकहरूलाई भन्नुभएको छैन, हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ लाग्न सक्छ कि यहाँ पनि कुरा गर्नुपर्छ भन्ने हुन्छ।
खै के त मैले धेरै भनिसकेँ होला। हजुर।
कसरी जोडिनु भयो हाम्रो सुन्दर सरसँग? त्यति राम्रो ह्यान्डसम हुनुहुन्छ, हिरो जस्तै हुनुहुन्छ, हिरो नै हुनुहुन्छ नि, कसरी जोडिनु भयो?
हिरो बन्छु भन्नुहुन्छ त।
ए हो, ए कलाकारहरूसँग भेट्न खोज्नुहुँदो रहेछ।
अँ।
मलाई अस्ति मलाई पनि भन्नुभएको थियो, म एउटा एकजना नायिकासँग चाहिँ मलाई भेटाइदिनु है भन्नुभएको थियो, म कम्बिनेसन बोल्नु छु उहाँलाई।
ए।
ओके, जोड्ने के अरे कुरा गरौँ न, जस्तो उहाँसँग कसरी जोडिनु भयो, के मार्फत जोडिनु भयो, र पहिलादेखि लभ परेको थियो कि तपाईँहरूको होइन, कसरी जोडिनु भयो?
होइन। होइन। उहाँकै अब आमाले, हजुरआमाले मलाई खोज्नु भएको भन्दा मेरो अब बहिनीसँग भेट भएर कुराकानी गरेर उहाँहरूले नै कुरा गरेर अनि हामीमाझ कुरा राख्नुभयो। त्यसपछि अनि हामीमाझ भन्दा नि मेरो भयो उहाँको फ्यामिलीसँग। अनि त्यसपछि मैले उहाँ मेरो आमा बुवाहरूलाई कुरा गराएँ, कुरा गर्नुभयो उहाँहरूले नि, सबैजनाले कुरा गर्नुभएको। सुरुमा मान्नु नै भएको थियो, फेरि पछिबाट चाहिँ अलिक डराउनु भएको।
ए उहाँसँग उहाँ यसै बोल्न सुन्न सक्नुहुन्न?
बोल्न सुन्न सक्नुहुन्न, फेरि हामीलाई नि समाजले के भन्छन्, राख्यो राख्यो अनि फेरि लाटो यस्तो बोल्न नसक्नेलाई बिहा गरिदियो भन्छन्, हामीलाई नि नराम्रो हुन्छ, त्यस्तो कुरा गर्नुहुन्थ्यो।
ए तपाईँ उहाँसँग जोडिसकेपछि अथवा बिहा गर्नेको त्यो अन्तिम तयारीमा पुगिसकेपछि चाहिँ घरबाट अलिकति स्वीकार्य रहने रहेछ।
हजुर।
अहिले जबरजस्ती तपाईँले नै बढी मन पराउनु भएको रहेछ होइन? सुरु जस्तो उहाँ यस्तो यस्तो हुनुहुन्छ, बोल्न सक्नुहुन्न है भन्ने थाहा पाएपछि त्यो कुरा सुन्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो? होइन म त बिहा गर्नु हुँदैन भन्नु।
होइन, सुरुमा त मैले त नाइ नै भनेको थिएँ।
ए
सुरुमा त मैले नै नाइ भने हो। अनि पछिबाट फेरि उहाँकै हजुरआमाले धेरै फोर्स गर्नुभयो मेरो बहिनीलाई, एकचोटि जे भयो नि कुरा गराइदेऊ नानी भनेर।
ए हजुर।
मेरो बहिनी त अब बिचरा उहाँको हजुरआमा त नातिनी त जस्तै त हो नि, अब हामी नातिनी बुहारी हो। अनि त्यही पनि एकचोटि कुरा गराइदेऊ न नानी भनेर भन्नुभयो अरे। अनि फोटोसोटो चाहिँ देखाइदिएछ मेरो बहिनीले। अनि उहाँलाई फेरि मन परेछ। अनि कुरा अब यसो अलि दुःख पाएकै हामीलाई चाहिएको हो, फेरि अब अलि राम्रै घरको ठुलै आयो भने त फेरि मेरो नातिसँग नबस्लान्, अब त्यस्तो डरले हो आमाले चाहिँ। अनि आमा हामीलाई मलाई त अलिक दुःख पाएकै घर गरी खाने चाहिएको हो, कुरा गराइदेऊ भनेर जबरजस्ती गरेर अनि उहाँले नै अनि भनेपछि अनि उसले नि नाइ भन्न सकिन चाहिँ। अब हजुरआमा जस्तो मान्छेलाई फेरि बोली वचन अब मिठो भएर यसो सबैले उहाँ नै भन्नुहुन्छ क्या, उहाँको बोली वचनलाई त कुरा काट्न सकिँदैन क्या सुरुमा बोल्दाखेरि। अनि हो त्यसो भएर अनि कुरा गरेर अनि फेरि मैले नाइ भन्दा नि बहिनीले एकचोटि कुरा गरिदिए, म त नाइ पनि भन्न सकिनँ, तैँले नै नाइ भन्छस् भने तँ आफै नाइ भनिदे भनेर त्यसरी कुरा भयो क्या। अनि त्यसरी हुँदाखेरि मैले फेरि मैले पनि कुरा गरेपछि मैले पनि नाइ भन्न नसकेको, सुरु भन्न चाहिँ भनेँ। अब हजुरहरू त अब त्यस्तो ठुलो मान्छे भन्दा अब सबै उ भएको, म त अब केही पनि छैन,
कसरी भन्नुभयो?
गाह्रो हुन्छ होला, म त हुँदैन होला आमा भनेर भने। अनि यहाँ फेरि मेरो घरमा नि सोध्नुपर्छ, मान्नुहुन्न होला भने। अनि त्यसपछि होइन होइन हामीलाई त तिमी एकदम मन पर्यो भन्नुभएको क्या उहाँको हजुरआमाले एकदम मलाई फोर्स गर्नुभयो सुरुमा। फोर्स गरेपछि अब म पनि अब मक्ख परेँ नि।
भन्ने भयो। ए भनेपछि तपाईँहरू जोडिनु बहिनीको ठुलो हात रहेछ है, होइन?
हजुर, बहिनी र उहाँको हजुरआमा दुईजनाको।
हजुरआमाको। ए अनि भनेपछि अनि त्यसपछि घरमा कुरा कसरी राख्नुभयो त? जस्तो एक्कासी र राम्रो हुनुहुन्थ्यो, बोल्न सक्ने हुनुहुन्थ्यो भने त, सकुशल हुनुहुन्थ्यो भने त सजिलै कुरा राख्न सकिन्थ्यो होला, र बोल्न सक्नुहुन्न, सुन्न सक्नुहुन्न हजुर
मैले आमालाई भनेँ उहाँ पनि, आमा यस्तो यस्तो कुरा छ, बहिनीले मान्छेले यस्तो के ल्याएकी छ कुरा, के गर्ने हो, यहाँ सोध्दैछ भनेर भने। अनि यहाँ विचार गर्नुपर्छ भनेर भन्नु आमाले हेर्नुभयो। मान्छे देख्दा त आमाहरू नि सबैजना त मक्खै पर्नुभयो नि।
हेर्दाखेरि।
हेर्दाखेरि यस्तो मान्छे भनेर भने।
ए
अनि ए मान्छे त त्यस्तो त लाग्दैन बिचरा कति राम्रो यस्तो कुरा गर्नुहुन्थ्यो। अनि राम्रो रहेछ भनेर भन्नु, सबैले सुरुमा त राम्रै भन्नुभयो, मान्नु नि भएको। फेरि पछिबाट चाहिँ के भयो थाहै छैन।
ए सुरुमा ओके हुन्छ भन्नुभयो, पछि फेरि हुँदैन भन्नुभएको?
ओके हुन्छ भन्नुभयो। त्यस्तो भयो क्या फेरि।
ए ए हो र? अनि तपाईँले पछि तपाईँ ओके हुनुभयो त्यसपछि?
पछि फेरि म ओके भएँ।
ए सुरुमा तपाईँलाई त्यति धेरै चासो थिएन?
सुरुमा चासो थिएन, उहाँ नदेखुन्जेल चाहिँ चासो भएन। होइन, एक वर्ष त ग्याप पनि भएको, बहिनीले एक वर्षै अगाडि भनेकी थिए, मैले आफै उसँग मात्रै कुरा गरेर कसैसँग घरमा कुरा गरेको थिइनँ।
ए हजुर।
मैले चाहिँ अनि हुँदैन बहिनी त्यस्तो त कहाँ, यहाँ आमाहरूले राम्रै हेरिहाल्नुहुन्छ नि भनेर भने मैले त्यसरी। अनि अब त्यसो भनेपछि एक वर्ष त ग्याप भयो, ल ल ल नि त भनेर भने उसले पनि, मैले नि त्यही कुरै बिलाएको थियो। फेरि पछिबाट एक वर्षपछि कहाँबाट उनीहरूको उहाँको हजुरआमाको र उहाँको दुईजनाको भेट भएछ। फेरि अनि हजुरआमाले ढ्याक ढ्याक्दै पार्नुभयो अरे क्या, कुरा गर्छु भनेर।
ए
अनि चाहिँ त्यसपछि चाहिँ अनि कुरा गरेँ। अब मैले त सुरुमा हुँदैन भनेर ग्याप पनि भएको।
ए ए कस्तो राम्रो स्टोरी भनेको सुरुमा तपाईँलाई मन परेन अथवा त्यो हुँदैन भन्नुभयो, तपाईँकै घरमा हुन्छ भन्नुभयो, ओके राम्रै रहेछ त भन्नुभयो।
त्यो त अब मान्छे सान्छे देखेकै थिएन।
पछि तपाईँले हुन्छ भन्दाखेरि घरले घर अनि त्यसपछि जाउँ न घरकाले अनि त्यसपछि हुँदैन के किन हुँदैन भन्नुभएछ?
हुँदैन अब त्यही हो। अब त भनेको अब यस्तो जे भयो नि अब हामीले तँलाई जसरी राखे नि, जसरी माया गरेर राखे नि, अब अरूले अरूको नजरमा त तँलाई फेरि अर्का घरमा बसेकै भन्छन् होइन, त्यस्तो भन्छन्। अनि अब हामी पो त्यसो सोच्दैनौँ, तँ त्यस्तो सोच्दिनस्, अरू सबैले त त्यस्तो सोच्दैनन् नि त। अनि फेरि अब त गइस् भनेदेखि अब उहाँहरूले नि फेरि अलिक हेला गर्ने हो कि तँलाई। एक त अब ज्वाइँ नसुन्ने भएपछि फेरि उहाँहरूले तेरो सपोर्ट नि गर्न सक्नुहुन्न घरमा जे भयो नि। अनि अब धेरै अब चेलीबेटी पनि भएको घरमा अलिकति राम्रो हुँदैन, खटपट जहाँ पनि भइजान्छ।
त्यही भएर अलिक ठिक ठिकैको घर भन्न अब त्यस्तो ठिक ठिकैको अलिक
घर गरेर खाने।
धेरै धेरै चेलीबेटीहरू नभएको त्यस्तोमा चाहिँ हेर्नुपर्छ भन्नुहुन्थ्यो। उहाँहरूले हेरि नै रहनु भएको थियो, खोजिरहनु भएको थियो। उहाँ पनि कुरा त धेरै आएको हो, चलेको हो, नभएको होइन। अब मेरो चाहिँ फेरि यता भयो, यता लेखेको रहेछ।
यता लेखेको रहेछ।
अनि
ए हुँदैन भन्दा भन्दै अनि तपाईँले चाहिँ होइन म उहाँसँग नै बिहे गर्छु भन्नुभयो कि कसरी सम्भव भयो?
यहाँबाट नि अब मेसेजहरू गरिरहने, म पनि बोलिरहने, आमाहरूले पनि नबोल भन्नुभएको होइन, बोल्दै गर, पछि के हुन्छ अब होइन, तेरो भाग्यको कुरा हो, अब हामीले जति जे भने नि अब तेरो भाग्यमा जे छ त्यही हुन्छ हो, त्यस्तै कुरा गर्नुहुन्थ्यो।
ए हजुर।
अनि पछि त अब भाग्यमा भएकै रहेछ, भइहाल्यो।
ए भाग्नुभयो? ए भाग्नु भएको हो?
होइन, भाग्यमा तेरो भाग्यमा जस्तो छ त्यही हुन्छ भन्नुहुन्थ्यो सुरुदेखि नै।
ए भाग्यमा चाहिँ। ए हजुर।
कहाँ भाग्नु, उहाँ लिन जानुभएको नि।
लिँदैन अब तपाईँहरूको जस्तो। ओके, अब अहिले त नानी पनि भइसक्नु भएको छ, 2 वर्षको हुनुभयो नानी, अनि 2 वर्षको भइसक्नु भएको छ। उहाँहरूले कसरी विवाह गरिदिनु भयो तपाईँहरूलाई? मन्जुर हुनुहुन्न थिएन, फेरि कसरी ओके ल गर भन्नुभयो, कसरी पुग्नुभयो त्यो?
मन्जुर त्यही त्यहाँ फेरि के के भयो अनि अब नाइ सुरुमा ल भन्नुभयो, फेरि नाइ भन्नुभयो, फेरि अब पछि अब के भन्नु, अब मेरै जिद्दीले भन्नु पर्यो, मेरै जिद्दीले गरेर बिहे भएको हो।
के भयो? ए
उहाँहरूले अब ओके त भन्दै भन्नु भएन,
ए
ठिकै छ, अब हामी चाहिँ गरिदिँदैनौँ, उहाँहरू जसरी आएर लिएर तँलाई जानुहुन्छ होस् त्यस्तो भन्नुभयो। उहाँहरू फेरि आउनु नि भयो। सोधेँ मैले आउनुहुन्छ तपाईँ लिनु भन्दाखेरि अँ आउँछु भन्नुभयो।
ए ए
आउनुहुन्छ भने आउनु, यहाँबाट मलाई बिहे गरिदिनु हुन्न भने मैले सिधै।
ए हो?
अँ
ए भनेको उहाँले बिहे गरिदिने भएको होइन?
होइन।
ए
अनि उहाँ तै पनि घरमा गएर एक दिन बस्नुभएको उहाँ गएर एक दिन बसेर भोलिपल्ट हामी अनि आएको।
नराम्रो चाहिँ कतिको लाग्छ जस्तो त्यत्रो वर्ष एउटा परिवार मानेर बस्नुभएकोमा अन्तिममा आएर बिहे गरिदिनु भएन?
त्यो त्यसमा त मलाई धेरै नै नराम्रो लाग्छ। फेरि अब यहाँले हेर्न त हेर्नुहुन्छ होला, फेरि उहाँहरूलाई नराम्रो लाग्ला होइन। मैले अब त्यसरी त भनेको होइन, त्यही पनि लास्टमा अलिकति जुन यति कति बसेको त अब थुप्रै त हो, 20 वर्षै बसे हो, 20 वर्ष बसेको मान्छे अनि लास्टमा आएर त्यस्तो हुँदा त नराम्रै लाग्छ नि त अलिकति। अब आफ्नो आमा बुवा पनि नभएको मान्छे अनि गरिदिनु भएको भए अलिअलि यसो धेरै नभए नि अलिकति यसो कन्यादान गरिदिएको भए, चाहिएको त केही थिएन, चाहिएको त केही थिएन, त्यही कन्यादान गरिदिएको भए, टिकाटालो जस्तो गरिदिएको भए चाहिँ यसो अब यहाँ पनि त मलाई फ्यामिली छ नि त। अब उहाँहरूले जति नै मलाई अब त्यस्तो केही नभने नि काहीँ न काहीँ त अब मलाई नि लाग्छ, उहाँहरूलाई पनि लाग्छ होइन, त्यस्तो त भइहाल्छ हो, त्यो नजरमा नै अलिकति हुन्थ्यो भनेर।
ए हो?
ठिकै छ, अब सबैले हेर्नुहुन्छ यो इन्टरभ्यू, फेरि के के बोली भन्नु होला।
ए तपाईँ होइन, आफ्नो कुरा त राख्नु भएको छ नि, ठिकै छ, आफूलाई जे लाग्छ त्यो कुरा राख्नु भएको छ।
हजुर
ए भनेको कन्यादान गरिदिनु भएको भए चाहिँ एउटा ठुलो कुराहरू टर्थ्यो अथवा त्यो एउटा आशा थियो, त्यो चाहिँ पुरा भएन।
हजुर, अलिकति घरमा नि हेपाइ जस्तो नि हुन्छ नि त, यसरी आयो कि भन्ने नि हुन्छ नि त, जस्तै माया गर्ने भयो नि आफ्नो मनमा त हुन्छ नि त, त्यही भएर।
ए कहिले काहीँ गल्ती गरे जस्तो लाग्छ लाग्दैन यो कुराहरूले चाहिँ तपाईँ आफूलाई चाहिँ?
मैले के गल्ती गरेँ?
हो लाग्दैन होइन, त्यसरी हिँडे नगरिदिनु हिँड्दाबाट लाग्छ कि लाग्दैन अन्त भनेको?
हजुर मैले त गल्ती गरेँ जस्तो त लाग्दैन त्यस्तो त।
लाग्दैन। ए
अब भागेको होइन, सल्लाहले नै हिँडेको हो। सबैजनाले बिदै गर्नुभएको घरमा चाहिँ उहाँबाट नि, तर अब बिदा चाहिँ राम्रो तरिकाले भएन।
ओके। तपाईँको अस्ति एउटा अन्तर्वार्ता हेरेको थिएँ मैले, त्यहाँ तपाईँ एक कुराले भावुक हुनुभएको थियो क्या होइन?
हजुर
के कुराले चाहिँ तपाईँलाई त्यो छुन्छ खासमा जस्तै यो सन्दर्भलाई लिएर?
त्यही
हो?
फेरि मलाई धेरै त्यही कुराहरू त सम्झिँदाखेरि अलि उ लाग्छ क्या, त्यही भएर म खासै गर्नु मन लाग्दैन।
ए ए ए त्यो कुरा चाहिँ अब जीवनभरि अलि छुन्छ होला है त्यस्तो कुराहरूले। ओके ठिक छ। अब सुन्दर सरको परिवारतिर जाउँ न, जस्तो त्यहाँ उहाँको परिवारमा कस्तो छ, के भन्नुहुन्छ पहिलोचोटि बुहारी बनेर घरमा जाँदाखेरिको त्यो अनुभव?
कस्तो लागेको थियो?
राम्रो लागेको थियो अलि। अब छोरी पक्षलाई अलिअलि डर त भइहाल्छ नि, नयाँ घरमा, नौलो घरमा पहिलोचोटि आउँदाखेरि अलिअलि डर डर अब के हुने हो, के हुन्छ, कसरी हुन्छ, त्यस्तै सोचिन्थ्यो।
होइन, के भन्नुहुन्थ्यो घरमा चाहिँ विशेष गरी उहाँलाई चाहिँ, उहाँसँग तपाईँ जानुभयो, त्यो त धेरै ठुलो कुरा हो नि त, एउटा खोजेकै मान्छे, खोजेको बुहारी हो नि त तपाईँ त होइन? 1 वर्ष 1.5 वर्ष कुरेर आउनुभएको बुहारी हो, उहाँको लागि त एकदमै सरप्राइज नै हुनुभयो तपाईँ। तपाईँ गइदिनु भयो भनौँ न, अथवा विवाह भयो तपाईँहरूको, सक्सेस भयो, त्यो हेर्दाखेरि चाहिँ घर परिवारको सम्बन्ध कुराहरू चाहिँ कस्तो हुन्छन्, के भन्नुहुन्छ तपाईँले विशेष गरी उहाँ घरमा चाहिँ?
हजुर। घरमा त अब सबै राम्रै छ, सबैले राम्रै गर्नुहुन्छ,
ए हो,
त्यस्तो केही छैन नराम्रो।
घर चाहिँ चितवन भन्नुभयो?
हजुर।
ए ए, उहाँको चाहिँ जस्तो धेरैजना चेलीबेटी भन्नुभयो नि,
धेरै चेलीबेटी भनेको उहाँको फुपू दिदीहरू यसो। अब म त बुढी सासूसँग बस्छु नि त, हजुरआमासँग।
यहाँ? ए हजुर हजुर।
हजुरआमासँग बस्छु, हजुरआमाकै छोरीहरू हो नि त, त्यही भएर उहाँ चाहिँ अब जसको नि त्यही हो नि, अब जसले नि त्यही हो खोज्ने, डराउँछन् मान्छेहरू छोरी चेलीबेटी धेरै भयो भने त्यो त अब जसलाई नि हुन्छ नि, अब उहाँकै उहरूलाई नै हुन्छ नि।
ए अनि जस्तो उहाँको घरमा चाहिँ कतिजना हुनुहुन्छ?
उहाँको घरमा त उहाँ र उहाँको भाइ मात्रै हो, देवर।
ए हो, ए
देवर र दुईजना।
उहाँ चाहिँ ससुराली लानुभयो कि लानु भएन तपाईँले?
बिहे भएपछि त गएको छैन।
ए छैन।
म चाहिँ गएर आएको एकचोटि, उहाँ चाहिँ जानुभएको छैन। जाऊँ भन्छु, आमाहरूले त बोलाइरहनुहुन्छ।
अहिले चाहिँ कस्तो छ खासमा, जस्तो जो परिवार, जुन परिवारले कन्यादान दिनु भएन होइन, उहाँहरूले अहिले चाहिँ अब जस्तो 2 वर्ष कहाँ बिहा गरेर, तपाईँको बिहा गरेको त 4-5 वर्ष कति वर्ष भइसक्यो?
3 वर्ष पुरा भएर 4 लाग्यो।
4 चाहिँ लाग्यो। ओके, 4 वर्षको अवधिमा अब चाहिँ चेन्ज कतिको आउनु भएको छ?
होइन, उहाँहरू त अब त्यस्तै हुनुहुन्छ जस्तो हुनुहुन्थ्यो त्यस्तै, अब खासै त्यस्तो अब उ त होइन, त्यही पनि उहाँलाई मनै नपराएको नि त होइन नि त, मन त पराउनु भएको हो नि त। अब त्यही त, अब बिचमा चाहिँ के भयो अब त्यो त मलाई पनि थाहा भएन। अब आओ भन्नुहुन्छ, भन्न त आओ ज्वाइँलाई लिएर आइज, यो ज्वाइँलाई त हामीसँग आउनु मन लाग्दैन कि क्या हो भन्नुहुन्छ नि।
ए ए त्यस्तो नि भन्नुहुन्छ?
अनि आओ जाँदै मान्नुहुन्न अनि।
भनेको त अहिले त पोजिटिभ भइसक्नु भएको रहेछ त होइन? अनि उहाँहरू चाहिँ भेट्न आउनु भएको छैन तपाईँहरूलाई?
बुवा चाहिँ आउनुभएको थियो एकचोटि, कामैले आउनुभएको थियो खै आफ्नै।
हो, ए ए ज्वाइँले पनि भेट्नुभयो?
अँ, हाम्रै घरमा त्यहाँ आएर बस्नुभएको एक दिन, अनि आएर बसेर जानुभएको, आफ्नै कामले आउनुभएको थियो।
ए ए
के हो?
उहाँले के अरे इमेजिन गरिरहनु भएको छ कि के भने होला भनेर। ओके, त्यसो भए भनेपछि बुवासँग भेटघाट गर्ने ओर्ने भइसक्नु भएको रहेछ।
हजुर।
अहिले त सबै राम्रै छ होइन?
हजुर।
ए ओके। अब जस्तो अब यत्रो कुराहरू गरियो, यहाँहरू जो जोडिनु भएको समयको कुराहरू गरियो, सानो बेलाको कुराहरू गरियो, उहाँको पर्सनल कुराहरू चाहिँ कतिको बुझ्नु भएको छ? म भाषा पनि कुरा गर्दै थिएँ, कसरी बुझ्नुहुन्छ होइन? पहिला कुरा त उहाँले यसरी बोल्न सुन्न नसक्ने सानैबाट हो कि पछि आएर यस्तो हुनुभएको कि, आइडिया केही छ अथवा जानकारी?
जन्मैबाट यस्तो हुनुहुन्छ अरे भन्नुभएको थियो सबैजनाले।
ए हजुर।
अब कति सानो, अब सानो हुँदा नि खासै अब जन्मिँदा त अब थाहा हुँदैन नि त बच्चा, थाहा थिएन अरे। अब अलिअलि अलिकति ठुलो भएपछि यसो बोल्ने हुँदाखेरि थाहा पाउनुभएको अरे मम्मीहरूले, बोल्दैन भनेर भनेपछि जन्मैदेखि हो।
ओके। आफूले आफूलाई कतिको भाग्यमानी सोच्नुहुन्छ कि, एकदम फ्याक्ट कुरा भन्नु भनेको यथार्थ कुरा भन्दैन ल, कतिको भाग्यमानी रहेछु अथवा अभागी पो रहेछु कि भन्ने चाहिँ कतिको लाग्छ उहाँ जस्तो श्रीमान पाएपछि?
हजुर।
यथार्थ भन्नु ल।
होइन, भाग्यमानी नै हो म अब। ठिकै छ, उहाँ पनि अब राम्रै घरमा बसेर आएको मान्छे होइन। म अब कहिले दुःख त्यस्तो गरिएन, दुःख त मैले पाइनँ। अब त्यही हो, मम्मी बाउसँग बस्दैन पाइएन, त्यही हो दुःख नराम्रो भनेको। नभएदेखि अब त्यस्तो धेरै त मैले अब त्यस्तो सङ्घर्ष त गरेको छैन।
ए
अनि यहाँ पनि राम्रै छ,
यहाँ दुःख गर्नु परेको छैन
यहाँ नि दुःख गर्नु परेको छैन मैले अब।
भनेपछि त भाग्यमानी नै हुनुहुन्छ होइन?
अँ, भाग्यमानी रहेछ।
सबै कुराहरू बुझ्दैन है।
हजुर।
भाषाको कुराहरू पनि हुनसक्छ क्या, जस्तो तपाईँले कसरी बुझ्नुहुन्छ, सबै आउँछ कि आउँदैन तपाईँलाई, तपाईँलाई त पक्कै थाहा थिएन होला, सुरुमा त्यस्तो भाषा सिक्नु भएको थिएन होला। उहाँले कतिको सिकाउनुहुन्छ?
सिकाउनुहुन्थ्यो सुरु सुरुमा, अहिले त सिकाउने मौकै हुँदैन।
ए, यस भनेको सुरुमा चाहिँ सिकाउनु भएको हो?
हजुर, सुरुमा सिकाउनु भएको, नभए त मलाई कहाँ आउँथ्यो र, केही नै आउँदैन थियो। उहाँले नै म यहाँ आएपछि नै अलिअलि यसो सिकाउनु भएको। अब अहिले नि कहाँ जान्न त जान्दिनँ।
ए है,
जान्दिनँ अहिले नि, यसो अलिअलि काम चलाउ थोरै थोरै।
कतिको अप्ठ्यारो हुन्छ जस्तो अब उहाँ त यस्तो मजाले साङ्केतिक भाषामा कुराहरू गर्नुहुन्छ, अब बोल्ने सुन्ने त कुरै भएन होइन, गाह्रो अप्ठ्यारो कतिको हुन्छ दैनिक जीवनमा आफूले काम गर्दाखेरि?
हजुर हजुर। होइन, गाह्रो त गाह्रो नै छ, धेरै गाह्रो छ। अब कति कुराहरू आफूलाई भन्न नै मन लागेको हुन्छ, अब जानिँदैन, धेरै कुराहरू जानिँदैन, यसो अलिअलि मात्रै हो इसारा लाउने, नभएदेखि त प्रायः त आउँदैन।
ए हो, ए भनेको अनि बिस्तारै सिक्दै हुनुहुन्छ?
आउँदैन। सिकेकै छैन, के भन्नु।
सिक्न मन चाहिँ कति लाग्छ यस्तोमा भाषा, अब त भाषा जसरी पनि जान्नै पर्ने हुन्छ होइन?
हजुर, सिक्न त मन एकदम लागेको छ। अब खै नानी अलि ठुलो भएपछि सिक्छु कि भनेको, खै के गर्नु त, उहाँले सिकाए हुने, उहाँले सिकाए चाहिँ छिटै सिक्थेँ बरु।
ए हो,
उहाँले सिकाउँदा चाहिँ मैले सिकेको अलिअलि, नभए त यसो युट्युब हेरेर सिक भन्नुहुन्छ, युट्युब हेरेर त जानिँदै जानिँदैन, बुझिँदैन।
ए ए उहाँ आफैले भन्नुभयो भने चाहिँ बरु सिकिन्छ होला।
उहाँ आफैले भन्नु भने चाहिँ छिटै सिकिँदो रहेछ।
ए ओके ओके। अब नानी यत्रो भइसक्नु भयो होइन, थोरै त्यतातिर पनि जान मन लाग्यो, सन्तान जन्माउनुपर्छ अब भन्ने प्लान पहिला सुरुमा कसले गर्नुभयो? अघि भनेको यो अब हामी परिवार बनाउँ भन्ने त्यो मेन्टालिटी चाहिँ सोचाइ चाहिँ कसले गर्नुभयो?
उहाँ त अहिले पाउने होइन, 4-5 वर्षपछि भन्नुहुन्थ्यो। उहाँकै घर परिवारबाट होइन बिहा गरेपछि किन अब ढिलो गर्ने, बच्चा नै हुर्किजान्छ, छिटै पाउनुपर्छ भनेर भन्नुहुन्थ्यो उहाँकै बाबाले नै धेरै जसो।
ए हो नि त। ए हो, ए ए अनि के भन्नुहुन्छ जस्तो छोरीलाई? छोरी त अब दर्शकहरूलाई अलिकति अवगत गरौँ, छोरी चाहिँ एकदम टाठो हुनुहुन्छ, बोल्न सुन्न सबै सक्नुहुन्छ। उहाँलाई चाहिँ के बनाउने सोच गरिराख्नु भएको छ उहाँले? कस्तो हुन्छ नि एउटा म मेरो छोरीलाई यस्तो बनाउँछु भने के सोच भन्नुहुन्छ, सेयर गर्नुहुन्छ?
आर्मी स्कुल हाल्नुपर्छ भन्नुहुन्छ।
आर्मीमा? ए
राम्रो हुन्छ अरे
ए आर्मी बनाउने भन्ने प्लान रहेछ त्यसो भए। ओके।
त्यसलाई स्कुलमा। तपाईँको मन छ होइन?
ओइ
त्यहाँ राम्रो हुन्छ अरे खै।
ठिक छ, त्यो पनि नयाँ कुरा हो। जस्तो अहिले पछि समय आर्मी भन्नु मान्छे कमै हुन्छ कि आर्मी त किन बनाउनु पऱ्यो भन्ने हुन्छ।
हजुर हजुर।
राम्रो हो नि, एकदम राम्रो राम्रो सोच राख्नु भएको छ। पढाउन एकदम धेरै जानु त पढ्न त जानुहुन्न अहिले?
अहिले पढाउनु स्कुल हालेको छैन।
ए
अब घरमा नि गरेको छैन, यसो दियो भने सब जताततै कोरिदिन्छ, अनि दिनै मन लाग्दैन।
घरमा चाहिँ हो, केटाकेटीमा त कोर्नु भइ नै हाल्नुहुन्छ। घरमा बाबालाई धेरै खोज्नुहुन्छ कि नानुले मामालाई, तपाईँलाई?
बाबा भएपछि त बाबासँगै हो जतिखेर पनि, ऊ त्यसरी टाँसेको टाँसे।
ए हो, तर कस्तो सानो 2 वर्षको मात्रै हुनुहुन्छ, भला आदमी कि है, शान्त स्वभावको हुनुहुँदो रहेछ, आनन्दले बस्ने। अब यत्रो कुराकानी भयो, उहाँ बोल्यो कहीँ सुन्ने छैन, छोरी साँच्चै नै ज्ञानी हुनुहुँदो रहेछ।
घरमा त त्यही पनि यसो खेल्छ, उ गर्छ, बोल्ने कुद्ने सबै थोक हुन्छ।
हजुर हजुर।
यहाँबाट अब नयाँ ठाउँमा अलिक ऊ हुन्छ नि बच्चाहरू।
ए तर पनि नयाँ ठाउँमा नि एकदम रुनी हुन्छ नि त, ज्ञानी हुनुहुन्छ हो।
हजुर। ए रुने त रुँदिनँ।
ए ओके। अनि अब उहाँ पठाउ पनि चलाउनुहुन्छ होइन, राइडिङ एपहरू चलाउनुहुन्छ, पठाउ इनड्राइभ चलाउनुहुन्छ, अनि दिउँसभरि पठाउ एप गर्नुहुन्छ, राइड गर्नुहुन्छ, अनि बेलुकापछि फेरि सेफको काम गर्नुहुन्छ होइन, होटेलमा काम गर्नुहुन्छ।
हजुर हजुर।
ए मैले सुनेको छु। भनेको घरमा टाइम चाहिँ अलिक कम दिनुहुन्छ क्या अहिले हो? अलिक धेरै व्यस्त हुनुहुन्छ बाहिर, सङ्घर्ष मेहनती हुनुहुन्छ, त्यस कारणले पनि व्यस्त हुनु भइ नै हाल्यो, तर समय चाहिँ अलिक कम दिनुहुँदो रहेछ।
त्यो पनि मैले देखेदेखि नै समय त कमै दिने हो।
उहाँ एकदम धेरै सङ्घर्ष गर्नुहुन्छ है?
हजुर। अब यो इनड्राइभ पहिला नगर्दा पनि 11:30 बजे जानुहुन्थ्यो।
हजुर, बिहान
11:30 बिहान त कति छिटो बजिजान्छ।
हो नि,
बिहान त यता त्यता गर्दा गर्दै अब सुत्नुहुन्थ्यो, अलि सुत्ने टाइम पाउनुहुन्थ्यो, अनि सुत्नुहुन्थ्यो 9 बजेसम्म 10 बजेसम्म कहिले, अनि चियासिया खायो, यसो खाजा खायो, अनि हिँड्नुहुन्थ्यो, अनि त्यही हो 10:30 बजे आउनुहुन्थ्यो।
राति 12 घन्टा है, यस्तो धेरै।
अहिले चाहिँ अब बिहान जानुहुन्छ, अनि फेरि बिचमा दिउँसो इनड्राइभ गर्नुहुन्छ, अनि फेरि बेलुकासम्म त्यही सेफ।
बेलुका सेफ गर्ने। श्रीमान चाहिँ मेहनती पाएको छु भन्ने लाग्छ होला हजुरलाई?
हजुर।
यति धेरै मेहनती, यस्तो अवस्थामा पनि धेरै सङ्घर्ष के, टाइमको एकदम पङ्क्चुअल। मैले जति बिहाइन्ड the camera कुराहरू उहाँसँग मैले जानेको कुराहरू सोध्न मौका पाएँ, मैले एकदम धेरै सरसफाइमा धेरै ध्यान दिने।
हजुर।
होइन, त्यो मैले पाएँ। अब यति हुनुहुन्छ, यति बुझाकी हुँदा हुँदै पनि सोध्नै मन लाग्यो कि मनले मानेन, खटपट हुने, कहिलेकाहीँ अलिकति भनौँ न बेमेल हुने अथवा कहिलेकाहीँ कुरा नमिल्ने चाहिँ हुन्छ हुँदैन? भनेको अलिकति झैझगडा जस्तो चाहिँ हुन्छ हुँदैन?
उहाँको र मेरो हुन्न, उहाँको र।
तपाईँलाई उहाँको के कुरा चाहिँ मन पर्दैन?
के भन्नु, के छैन।
त्यस्तो के हुँदैन, म यो चाहिँ नगर्दै हुन्थ्यो मेरो श्रीमानले भन्ने छ कि?
होइन, सबै ठिकै राम्रै छ।
राम्रो बानी चाहिँ के छ भनिदिनु त?
सबैलाई माया गर्नुहुन्छ, मेहनती हुनुहुन्छ, राम्रो बानी पनि त्यही हो।
ओके, धेरै समय लिन्नौँ, सायद यति नै होला कुराहरू है। अब सबै कुराहरू गरिहाल्यो। धेरै अलि मैले सोचेको भन्दा नि अलि पृथक कथा रहेछ। सानोमै बाबा मम्मी छोड्नु भएको अथवा बाबा मम्मी नहुनु भएको, परिवारबाट आफ्नो घरबाटै टाढिनु भएको रहेछ। जीवनलाई कसरी सोच्नुभयो यो दौरानसम्म आउँदाखेरि, कस्तो रहेछ जीवन भन्ने पाउनु भएको छ? केही छ मैले त यस्तो, म चाहिँ यस्तो रहेछु अथवा मेरो जीवन यस्तो रहेछ भन्ने के सोच्नु भएको रहेछ?
अब ठिकै छ, म त अब के भन्नु, अब राम्रै लाग्छ, राम्रै रहेछ जस्तो लाग्छ। अब के भन्ने, त्यस्तो अब घर छोडेर नि दुःख त्यस्तो पाइनँ।
ए, दुःख पाइनँ भन्ने चाहिँ लाग्छ। ओके।
दुःख पाइनँ, अब मम्मी बाबासँग नबसे नि त्यही हो एउटा नराम्रो भनेको, अरू त मैले खासै दुःख त पाएको छैन।
आफ्नो जीवनसँग खुसी हुनुहुन्छ। ओके, भन्दै अन्तिममा केही छ? छैन। ओके, अहिले त व्यस्त हुनुहुन्छ, यसपछि पनि अन्तर्वार्ता छ भन्ने सुनेको थिएँ मैले। हो,
खै उहाँलाई सोध्नुपर्छ।
अन्तर्वार्ता छ अरे छिटो गरौँ भन्दै हुन्थ्यो, त्यही भएर धेरै समय लिन्न अथवा धेरै समय भइ नै सकेको छ। जाँदा जाँदै उहाँको सामाजिक सञ्जाललाई पनि फलो गरिदिनु होला। सुन्दर भ्लग उहाँको युट्युब च्यानल, फेसबुक, इन्स्टाग्राम जता पनि भेट्नुहुन्छ, पेज होइन, उहाँले हामीलाई रिकमेन्ड गर्नुभएको छ, सजेस्ट गर्नुभएको छ। मेरो पनि नाम भनिदिनु है, म बोल्न सक्दिनँ, सुन्न सक्दिनँ, मेरो सामाजिक सञ्जाललाई पनि फलो गर्न लगाउनु है, तपाईँले बोलेर भन्नुभएको छ। सो सुन्दर भ्लग उहाँको युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला भन्दै आगामी बसाइमा आगामी हप्ता को पाहुनालाई यो हाम्रो टेबलमा अथवा भनौँ फ्रेस टकमा ल्याउन सजेस्ट गर्नुहुन्छ, यहाँहरूको सजेस्ट अनुसार नै हामी पाहुनालाई लिएर आउने त्यो जमर्को गर्छौँ। समय दिनुभयो यहाँलाई पनि विशेष धन्यवाद अनि हाम्रा दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।